हेलो, गुड मर्निङ, नमस्कार साथीहरू, welcome to Jay Limbu ब्लग्समा स्वागत छ साथीहरू। आज चाहिँ हाम्रो यात्रा भर्खर भर्खर यहीँबाट यति नै खेर सुरु हुँदैछ। हामी चाहिँ आज विशेष मजदुर दिवसको दिन, मजदुर दिवसको पनि शुभकामना सबैलाई। साथै हामी चाहिँ मजदुर दिवसको दिन यसो आउटिङ जाँदैछौँ। हामी चारजना छौँ। आजको हाम्रो आउटिङ कस्तो रहन्छ तपाईँहरूलाई हामी भिडियोमा देखाउँछौँ। हामी चारजना भएर चाहिँ यसो डुल्न जाँदैछौँ। त मेरो अलिक लेग्रो तान्ने बानी छ हो गरेर यता भाइ हुनुहुन्छ, भाइ लजाउनुहुन्छ। ओके, यता हाम्रो 1ST Nepal च्यानलको ओनरसिप हुनुहुन्छ, ओनरसिप पनि हुनुहुन्छ भने म जय लिम्बू भ्लगको ओनरसिप हो।
hello hello, ओनरसिप आयो।
हाम्रो भिडियोहरू कस्तो लाग्छ कमेन्ट लेख्नुहोला। अनि अब हाम्रो यात्रा सुरु भइसकेको छ। अब यात्राका त्यस्तै त्यस्तै क्लिपहरू देखाउँदै हामी अगाडि बढ्नेछौँ साथीहरू। यता म अगाडि हिँड्नु पर्यो गरे। ल हाम्रो भाइहरू, आजको ज्येष्ठ नागरिकमा म परेँ रहेछु। आजको ज्येष्ठ नागरिकमा म परेँ। अब हामी चाहिँ लागियो। हामी डाँडा पारी, डाँडा सानो डाँडा जस्तो हो कि भनेको कस्तो ठाउँ छ थाहा छैन, जाने जमर्को गरियो।
यहाँ चाहिँ के हो भने हरेक बोटमा चाहिँ एउटा न एउटा प्रकृतिको फुल फुल्ने रहेछ क्या, जस्तोसुकै बोटमा पनि। यो विशेषता चाहिँ
जस्तो बोटमा पनि बोट मात्रै हुनु पर्यो भाइ।
बोट मात्रै हुनु पर्यो, त्यो विशेषता चाहिँ मैले थाहा पाएँ है त।
वाह, ओके,
हस्, धन्यवाद।
यो भन्दाखेरि चाहिँ बोली आउँदैन, बिस्तारै बिस्तारै फुर्छ क्या यो, होइन? अब बिस्तारै कुन बेला फुर्छ भन्ने कुरा हो।
हाम्रो यात्रा जारी छ
तर रुखहरूको जिन्दगी दामी छ क्या।
है।
अब बसन्तमा हरियो भइदिन्छ, फुलेर दामी फुलिदिन्छ। अझै यो कुन बेला त अनि
हाम्रो आँखाले कति आनन्द दिन्छ।
कुन बेला त अनि त्यो मरेको जस्तो पात सात झारेर सबै होइन छाडेर तलाएर हुन्छ।
चलाएर
कस्तो यो रुख त सुकिसक्यो हो कि भन्ने जस्तो हुन्छ।
कस्तो कस्तो ऊ पर फेरि ऊ अर्कै रुख छ, त्यहाँ अर्कै फुलिरहेछ ऊ।
त्यो त कोइराल जस्तो छ, त्यो कोइरालको साग खान्थे।
ओ पर्पल कलर फुलिरहेछ
मैले त्यसै भनेको नि,
अब पर्पल कलरकै आइफोन 7, आइफोन 18 आउँदैछ होइन?
यो ठाउँमा झार जस्तो देखिने चिज भुइँमा फुलिरहेको छ त, हेर्नु त पहेँलो।
हो। ल
चेरी कलर भन्दैछ।
जताततै फुलै फुल
यो वसन्त ऋतु भनेको चाहिँ झार पनि फुल्ने मौसम रहेछ क्या।
हो रहेछ। मलाई यो कुरा मन पर्यो। हामी हिँड्या हिँड्दै छौँ, एकदम हावा चलिरहेछ। यो हावालाई के भन्ने रे भाइ? हावा भन्ने, हावा
हावालाई हावा भन्ने रहेछन्।
ए हावा। तर साह्रै मजा आइरहेछ।
ए बादल जाऊ मलाई सम्झिरहेछन् कि बिरानी पो भइछन्।
हामी निरन्तर हिँडिरहेछौँ।
कुन चाहिँ हो?
अरे यहाँ त खतरा पार्क छ जस्तो छ त।
आहा,
ओहो, ल यहाँ त दामी रहेछ त।
अब चाहिँ दामी रहेछ।
ओहो यार, यो ठाउँको नाम के रहेछ?
철새도 레지입니다.
अनि
के 철새도 레지입니다. 조류 독함 예방을 위하여
सरसेतो
यो त के हो?
नम्बर रहेछ।
하동군
ल है, यहाँ त बबालै रहेछ त हो।
현위치 땅.
यो पनि फुल्छ होला।
वा यार,
ए यो ऊ हो नि, ऐसेलु हो।
मैसिलो हो र?
यो ऐसेलु हो। अब 3 हप्तापछि आउनुपर्छ।
यो खास पैँयो यो हो क्या हो दाइ?
पहेँलो यो पहेँलो
यो ओ पैँयो यही हो, परको नि यही हो। यो चाहिँ ऐसेलु हो, यो है। अबको एक महिनामा 15-20 दिनमा आउनुपर्छ हो।
पाक्छ है।
यो ऐसेलो हो यहाँको।
ऐसेलो खान त आउनु पऱ्यो, यहाँ टन्नै रहेछ।
तर अब खान पाइन्न होला, अब अरूले आएर टिपेर खाइहाल्छ होला। एकचोटि हामीले टिपेर खाएको हो। ठाउँ त दामी रहेछ त यार।
के राम्रो ठाउँ रहेछ, म यहाँ देखा भए कतिचोटि आइपुग्थेँ।
दामी रहेछ यार होइन। मैले भने त अरू छडिएको मात्र हो भने त अरू फुल फुलिहाल्यो
ट्याक्क टेबल होइन, यहाँ त
ठाउँ त दामी रहेछ यार, मलाई मन पर्यो यार।
यो ठाउँमा त पछि चाहिँ
ल
पोखरी दामी रहेछ।
टक्क कपाल बुढाबुढी ल्याएर बस्ने खालको होइन, कफी खाँदै
बबाल रहेछ त। अनि
यहाँ हेर्नु न, यहाँ यहाँ
टक्क दुईजना बुढाबुढी गफ गाफ गर्दै रमाउँदै दुःख सुख साट्दै मजाले होइन, हाँस्दै रमाउँदै एउटा घरै रहेछ।
ल वा ल दामी रहेछ त। जाऊँ।
आमा हो,
ओहो यहाँ दामी रहेछ है लु ठाउँ, मलाई मन पर्यो साथीहरू।
आउने बाटोमा
यो ठाउँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। मलाई चाहिँ अत्यन्तै दामी लाग्यो, पुरा हरियाली। कस्तो लाग्दैछ भाइ? अब माइक पो पर छोडियो,
दामी छ दादा होइन। अब साइकल भएको साइकल आउनु दामी रहेछ।
यहीँ छु दाइ, म बोलिहाल्छु।
दामी हुन्थ्यो,
हिँड्दै चाहिँ अलिकति बाटो अलिक हाइवेबाट आउँदा अलिक जोखिम हुने,
सुनिन्छ होला त्यहाँदेखि यहाँ त।
गाडीहरू एकदम स्पिड आइरहेको हुन्छ होइन।
ओ रमाइलो रमाइलो लागिरहेछ होइन त।
यता छिरेपछि त अब दामी रमाइलो लागिरहेको छ नि।
कराएको सुन्न सकिन्छ।
हामी थोरै गाउँतिर छिर्यौँ, हामी थोरै गाउँतिर छिर्यौँ। यो गाउँ परबाट जाने हो है। हाम्रो यात्रा अत्यन्तै रोचक तरिकाले भइरहेको छ। हामी जाँदैछौँ,
पहाड चढ्नलाई
नामले कसैको नामले बोलाउन
हामी चाहिँ लाग्दैछौँ। यो माथि जानुपर्ने त्यो माथि हो, यो बिचको गहिरोदेखि माथि देखिने थुम्कोमा पुग्नुपर्ने हो। हामी लाग्दैछौँ टक्क टक्क भिडियो फोटो खिच्दै, हल्का सिटी मार्दै।
सिट्ठी मार्दै होइन, ठिक छ त। यस्तो शान्त वातावरणमा यस्तो दामी तरिकाले हिँड्न पाइएको छ।
यो हलुवा बेतको रुख हो।
अह
भोक लाग्यो हो। हामी थोरै ब्रेक गरेर पानी पिएर हामी फेरि निरन्तर अगाडि लागिरहेछौँ साथीहरू।
त्यो भनेको यस्तो छ त यो बाटो जाने हो।
हजुर हो
बर्ड रेस्ट हाउस लेखेको छ।
हो ढुङ्गाकै।
कुन जमानामा अडियाएको अहिलेसम्म अडिरहेको छ त नि।
ल हामी चाहिँ यसरी हाम्रो यात्रा अझ निरन्तर छ, कतिखेर पुग्छौँ थाहा छैन। भोक लागिसक्यो। यो फेरि हामी झोलामा खानेकुरा छ, चाहेर पनि यहाँ खान सक्दैनौँ। हाम्रो सङ्कल्प चाहिँ त्यस्तो छ, सङ्कल्प तोड्नु भएन। त्यही भएर हामी भोक लागे पनि हामी हिँडिरहेछौँ। वाइल्ड पारामा हिँड्नु पर्यो। यात्रा रमाइलो भइरहेछ, एकदम सुनसान।
माथिको टपमा के छ दाइ, गर्मी छ क्या?
खै
अहिले त गर्मी भयो यार, अघि जाडो भयो भनेर भित्र लगाएर आयो।
अझै शान्त गर्मी मात्र आने। हाम्रो छैन, नजिकै छौँ।
त्यहाँ त हावा चल्छ होला नि, पुरै पाटा हो त,
माइकको नजिक बोलौँ है, सुन्दैन होला।
खै यार के गर्ने हो?
के गर्ने हो?
आँखामा घाम लाग्यो यार।
अरे बाटो कति दामी बनाएको ल। हो चस्मा चाहिँ लगाउनु।
अमेरिका जाने त्यति सजिलो छ त दाइ, अनि कस्तो कुरा गर्नुभएको?
अँ दियो भाइले। ल ए
यो अमेजनको जङ्गलमा चाहिँ हराइरहेको छौँ हामी चारजना। अब ल बल्ल पुग्न आँट्यो भन्दै हुनुहुन्छ हाम्रो अगाडिको गाइडले। अब विचार गर्नुपर्छ,
ओके,
बिच बाटो फर्क्यौँ फर्क्यौँ लाग्न थालिसक्यो।
त्यसो नभनौ न। तर यो बाटोमा जताततै यसरी ढुङ्गाको सिग्नलहरू देख्न सकिन्छ, टन्नै सजाएर।
गर्मी हुन थाल्यो।
गर्मी भयो। अघि तल त्यहाँसम्म चाहिँ पिच थियो भने यहाँ माथि चाहिँ अब कच्ची छ। यस्तोमा पनि गाडी हिँड्दो रहेछ। कुन गाडी हिँड्यो होला यार यस्तोमा?
बोलेरो
बोलेरो हो। ल
होइन, खुट्टा जान गाह्रो भयो।
अब लाग्यो है।
एउटा स्याल देखे पनि हुन्थ्यो
है। एडभेन्चर जङ्गल के भन्छ अब?
लगातार हाम्रो 20 दिन यात्रा भइसक्यो।
खानु पनि पाएको छैन होइन, पिउन पनि पाएको छैन, एकदम हामी सङ्कट अवस्थामा छौँ। अमेरिका अब पुग्न पुग्न लाग्यो भन्ने हाम्रो गाइड दाइले भन्दै हुनुहुन्छ। अब के हो कुरा,
यसरी तल्लो बाटो हुँदै अमेरिका गइरहेछ।
तल्लो बाटो हुँदै हामी अमेरिका जान्छौँ।
त्यहाँबाट डोनाल्ड ट्रम्पले फेरि विमानमा चार्टर गरेर पठाउँछ।
बाटोमा अलिक धेरै रहेछ, यो झाडी फाल्नु थियो।
माइक खोइ, माइक खोइ हो।
तल्लो बाटो,
बाइक भएको मान्छे के बुझेको छैन है।
यता तल्लो बाटोबाट अमेरिका जाँदै भन्छन्।
तल्लो बाटोमा गाडी धेरै रहेछ पनि भन्छन् होइन।
गलत कुरा भनेर युट्युबले फेरि पत्याउँदैन रहेछ।
हो नि, हावा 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 बोल्नु हुँदैन।
पहिला सही भन्नुपर्ने रहेछ। अस्ति मेरो केमा हान्यो फेरि कम्युनिटी गाइडलाइन स्ट्राइक हानेर 90 दिनसम्मलाई सुन्छ
हो हो र।
खै कुन त्यसै स्ट्राइक भनेर।
ए कपिराइट पनि होइन, कम्युनिटी गाइडलाइन मात्रै।
अँ
के भनेको त कम्युनिटी गाइडलाइन
खै त्यो नोटिफिकेसन आएकै छैन जिम्मे।
मजा आउने यार, रिल्याक्स रिल्याक्स फिल भइरहेछ होइन। हामी चाहिँ चट्ट जाँदैछौँ।
छल्लाको हावा फेरि अलग्गै आउँछ क्या, पातहरू सर।
हो, यो छल्लाकै हावा हो है ख्योङसाङमा।
माथितिर छ अब।
हजुर त्यही हो।
हो?
अब करिब हामी
करिब हामी अब
15 मिनट मजाले हिँड्यो भने पुग्यो।
पुग्यो डाँडामा, त्यो डाँडोदेखि
हामी सबैले इन्जोय गरेको भन्ने यहाँबाट पत्ता लाग्यो।
अब खाँदा चाहिँ खानुपर्छ माथि बाटो पुगेर हो,
माथि होइन, एकैचोटि पिकमा,
केन्द्रमै पुगेर हो।
केन्द्रमा नि। कोरियामा बसेपछि यस्तो बोकेर लगेको कुरा केन्द्रमा पिकमा पुगेपछि मात्रै खाने हो नि।
हो, नभए अल्छी लाग्छ नि त है।
अनि टक्क
खाएपछि फेरि अब होस् है फिर्यो भन्ने हुँदो फेरि।
अनि ठाउँमा गन्तव्यमा त पुग्नु पर्यो नि, कि कसो?
एकदम हो दादा, एकदम होइन, त्यो कुरामा त म 100% सहमत छु।
चुप सिटी बजाउँ न त अनि।
हल्ला नगरौँ है, हल्ला नगरौँ ल। म बजाउँछु अनि तिमी बजाउ ल, हल्ला नगर है, हल्ला नगर है।
मलाई चाहिँ अर्कै सिटी बजाउन आउँछ कि
ल ठेस यो धेर नबजा। ओके ल भयो, योभन्दा फेरि
यस्तोवाला के
हो यो ठिक छ है। हो
यसो के
यो चाहिँ हलेसो, हलेसो ल पखेटै नभएको हलेसो यार कोरियामा।
हो, यस्तो हान्छु ल।
बजायो। ल
ओ यो रहेछ नि त।
पारै आएन के।
हामी फेरि यहाँ निस्क्यौँ।
ओ
अब यहाँबाट थोरै छ उकालो।
उकालो हो, म त डह्रो बजाइदिएँ नि यार,
हो
केही फरक पर्दैन होला।
केही फरक पर्दैन। थोङसाङलो ल है। अब धेर छैन हाम्रो यात्रा। थोङसाङलो यो के भन्दो रहेछ?
खुमसङसान याखोइ आखोइ।
खुमसनसाङ आक होए। हामी
क्यामेराम्यान त चाहिने रहेछ एकजना। ल
इन्जोय गर्दै सिटी मार्दै हिँडिरहेछौँ। अत्यन्तै इन्जोय गरिरहेको अवस्था छ हाम्रो। अब हामी करिब पुग्न लाग्यौँ।
अब हाम्रो यात्रा भन्नुपर्दा एकदम फ्यान्टास्टिक रमाइलो भइरहेको छ। यहाँ त्यति मान्छे पनि आउँदैनन्, त्यही भएर।
यहाँ त एक्सन हान्न लायकको भयो। के भन्छ है? कुछ खबर ये है कि इस जंगल में कोई जानवर नहीं है, इसीलिए रिलैक्स घूम रहा हूँ।
ल मेन ठाडो कटाइयो, हामी बल्ल। ओ my God, छल्ला नामदोको हावाले छोयो। ल है आमै, अझै उपर हो नि पुग्ने त, उ त्यसमा उपल्लो। Finally Gorkhe on the top. गोर्खेहरू टपमा आइपुगेको अवस्था छ साथीहरू। हामी चाहिँ नि टपमा आइपुगेर यस्तो बबाल हावा चलिरहेको अवस्था छ, बबाल बबाल चाहिँ नि हैन, उड्न मन लाग्ने। ओ my god, what a nice beautiful, देख्न सक्नुहुन्छ बबालै। ओहो, ये खूबसूरत नजरा देख सकते हैं, देख्न सक्नुहुन्छ बबालै बबाल। हामी यस्तो ठाउँमा आइयो, यो हावाले त हावाको बैंसो आएछ। हामी अत्यन्तै सुन्दर दृश्यहरू हेर्नको लागि आएको। यता वरिपरि धेरै राम्रो राम्रो ठाउँहरू देख्न सकिन्छ। उता माथि हादोङ केबुल कार पनि देख्न सकिन्छ। यहाँबाट छिरिसान देख्न सकिन्छ, फेगुनसान देख्न सकिन्छ, वरिपरिको भयभरको सानहरू देख्न सकिन्छ।
यो सान कुन हो?
त्यो फेगुनसान होला सायद, छिरिसान यता माथि पर्छ। यो सानै सान धेरैवटा हिमाल सानो सानो पहाडहरू देख्न सकिन्छ।
यो के हो त अन्त यो?
त्यो हादोङ केबल कार हो। यस अत्यन्त जाने बाटो हो।
ए बुसान जाने बाटो हो यो?
हो, यहाँबाट यसो हुँदै बुसान जाने हो। सामजिन ह्युगेसो भनेको त्यो हो, सामजिन नदी यो हो।
ए हामीले माछा मारेको यहाँ होइन?
ऊ त्यो तल्लो ऊ त्यो अस्ति
यही हो त, हो त्यही हो।
हो त्यो
अब
माछा मारेको ठाउँ हाम्रो त्यो हो त यो ठाउँ।
हो।
अर्कै देखिँदो रहेछ त यता त नि।
अनि अबै
यो हो नि त लाइन। अब अर्कै देखिँदो रहेछ त।
ओके, इन्जोय। हाम्रो क्यामराम्यानमा भिडियोग्राफर हुनुहुन्छ रणबहादुर विष्टलाई अत्यन्तै धेरै धेरै धन्यवाद। एकदमै नचाहेर खिच्नुहुन्छ, एकदम कुशल छायाङ्कार भन्दाखेरि फरक पर्दैन।
हामी मेवा हेर्नु गएको यो त होइन, मेवा चुच्चे हेर्न आएको
हजुर, हामी मेवा हेर्न गएको नि यतैबाट माथि हो, धेरै माथि हो, धेरै माथि, त्यो त अति नै माथि हो नि।
अझै माथि है।
खिबु नाम होला ऊ त्यो के हो?
ख्याङछिका
जनावरको
त्यही त
त्यस्तो
अस्ति ल्याछ गर्दै।
खिच्नु त नि त कुमार दाइ, हावा चलिरहेको नभए त यता खिच्न
अब हामी अब भोक लाग्यो है, यत्रो पहाड जङ्गल छिचोलेर आइयो होइन।
लाग्यो।
परो हामीले के के ल्याएर आएछौँ होइन? ल हामीसँग के के छ त आज स्पेसल?
यो के बस्ने ठाउँ हो कि यो के हो?
च्यान होइन, यो बस्नलाई टेबलै होला कहाँ, च्यान यस्तोमा हुन्छ। हेलो खमन, हामीसँग के छ?
वाउ,
अन्डा छ,
बोइल एग अन्त खोलेर देखाउनु।
स्याउ पनि छ।
वाउ, ज्वाइँलाई सेजवान खुवाए जस्तो हो त।
अब अरू के यो नदेखाउँ होला, यो यहीँ राखौँ।
अरू के पनि छ
वा, यस्तो चिज थियो। कहाँ थियो यार यस्तो चिज?
हामीसँग,
अनि कहाँ लुकेको थियो यस्तो यस्तो कलाहरू कहाँ थियो?
हामीसँग हुन्छ नि।
वाउ, यो हो नि त।
हामी चाहिँ आजको नर्मल हाम्रो यो मजदुर दिवसको दिनको स्पेसल।
अझै अझै बढ्छ दाइ त्योबाट।
अरे बवाल हुन्छ नि भाइ, अझै चाहियो? ए
ए राख्दा हुन्छ होइन, ठिक गर्नु त्यहाँभन्दा त अब हुन्न होला। त यो रहेछ नि। अनि यो के माइ
हामी कता बस्ने हो?
यही हो नि बस्नु,
यहीँ हो नि होइन? हो राजा, यहीँ होइन? आउन्न यता त, उता पो आउँछ त। र त्यहाँ आउँछ नि, यहाँ त आउँदैन नि।
त्यत्रो आउँदो रहेछ यहाँनिर है।
भन्दाखेरि अब अरू धेरै। ए मैले एउटा बिर्सेँ नि यार, खिम्पाप भन्न यार,
ए हो,
खिम्पाप दामी हुन्थ्यो नि।
मैले सम्झिन्छु सम्झेको थिएँ, माथिबाट थाहा भएन।
यो खोलौँ त ल, मैले खोल्दा अप्ठ्यारो हुन्न नि।
हुन्न हुन्न त।
यहाँ छ एउटा माइक।
हो माइक छु,
ल है स्पेसल आज हामीले यति नै खाँदा लाग्छ, पुस्न त पर्यो।
व्यवस्थित छ नि यार हाम्रो कुमार दाईको।
भिडियो कसरी खिच्ने खै कताबाट?
ल साथीहरू, हामी चाहिँ फाइनल्ली this pick is
उता जानु पर्यो दाइ झन्डा लिएर अब।
हर्क साम्पाङले बनाएकोमा बनाउनु पर्ने भयो।
रातो र चन्द्र सूर्य जङ्गे निशान हाम्रो, जिउँदो रगत सरे यो बल्दो जल्दो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य। Okay, thank you. देशभक्ति भयो यार। ओ फुल्ले छ त,
यो पानी हो तातो,
मलाई त अर्को पानी खान मन लाग्यो यार। यो एकैचोटि प्लास्टिकमा हालौँ,
कति टाइट हो यार,
अहिलेसम्म तातै रहेछ यार जस्ता।
त्यही थापेको मात्रै हो नि। मैले कस्तो आज खिम्पाप भन्न बिर्सेँ।
मजा हुन्छ यार।
मैले फुटेको हो कि भनेर जस्तो यो इच्छा छ।
दुई रोल दामी हुन्थ्यो, तिन रोलै खाइन्थ्यो यार। कस्तो त्यत्रो समय हुँदा नि बिर्सेको यार।
ओहो यार, यता काँचै रहेछ,
काँचो
मैले मजाले नपाएँ।
त्यो पानी त खलङलङ जान्छ त यार। पानी खाइयो,
कतिवटा अन्डा हो?
तिनटै पुग्छ होला,
त्यो तिनटै पुग्छ। ल के भएर कुच्चे छ है
एकजना म त हाल्नु पानी।
हालेको,
पानी लाउनु अहिले पुगेन होला।
लगाएको
त्यहाँ पनि छ पानी।
एउटा बन्द गरौँ।
लगाइसकेको।
अन्त फेरि ट्याप भएछ क्या।
मुनि पिँधमा परेछ क्या हो?
केही छैन, केलाउनु पर्यो।
त्यो तिनवटा पुग्छ होला। पछाडि भाइले कतिवटा हालेको थियो?
मैले तिनवटा हालेँ।
हो तिनवटा भने त्यो तिनवटा पुग्छ।
ल, खाइयो ल यत्तिकै। बबाल।
यसलाई यत्तिकै खानु पर्यो क्या। नुन कसले हालेन?
मेरो।
त्यो कति फोर्ने हो चाहिँ?
हजुर?
के हाल्छ?
ए, फोरौँ न एउटा एउटा। फान्टा रेड बुलै थिएन भाइ?
हजुर?
रेड बुलै, सबै रेड बुल थिएन?
रेड बुल थियो होला, हुन्छ।
बाँडेर खाउँ।
होइन, मैले फान्टा खान्छु भनेर ल्याएको।
ए हो?
कसैलाई खान मन छ भने हुन्छ।
मिर्च होइन?
हँ?
मिर्च। खाउँ त नि अहिले नै।
सुरु गरौँ, सुरु गरौँ। ल, अब एकछिन चाहिँ हामी खान थालौँ। किम्ची रामेनको साथमा।
भात पनि भइदियो भए यार।
हजुर, किम्पाप।
बासी भात भयो भने अहिले त काम लाग्ने रहेछ।
मैले हिजो सम्झेको थिएँ क्या, अघि ठ्याक्कै बिर्सिहालेँ क्या। यस्तोमा जाँदा यो पहिलोचोटि हो नि त हाम्रो, त्यही भएर अझ ठिकै भयो। नेक्स्टचोटि
दामी हुन्छ नि।
बबाल प्रिपेयर हुन्छ।
भात, पानी।
बेला बेलामा महिनामा एकचोटि यस्तो निस्किनु मजा आउँछ कि। डेली त मजा आउन्न, भ्याइन्न पनि।
यस्तो यो ठिक्क शीतल शीतल टाइपमै आउँदा मजा हुन्छ क्या। धेरै गर्मी पनि ठिक हुन्न, धेरै जाडो पनि ठिक हुन्न।
अब पछि त सकिन्न त।
सकिन्न। अहिले त मौसम ठिक्क दामी छ नि त। यति घाममा बस्दा पनि त्यत्रो गर्मी भएको छैन, होइन?
अब ठोस पदार्थ सक्यो, अब तरल पदार्थ मात्रै छ। के गर्ने?
के छैन यार, झोला।
सबै तरल पदार्थ मात्रै भयो।
तिनवटा अन्डा खाएर पनि यार, रामेन खाएर पनि पेटमा त नपुग्या नपुग्या जस्तो भयो।
ठ्याक्कै त्यो जाने बेलामा मैले बिर्सिहालेँ के, नत्र अनि मैले हिजो सोचिरहेको थिएँ के, किम्पाप पनि लाने। हाम्रो यहाँ चाहिँ बबालै फोटो सेसन कार्यक्रम भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। ड्रोन छैन, ड्रोन सट हानौँ भने ड्रोन छैन। अब ड्रोन नभएपछि यसरी चाहिँ हाम्रो साथीहरू तोरी खिचिँदैछ। वरिपरिको दृश्य देख्न सक्नुहुन्छ साथीहरू, बबाल छ। अनि हाम्रो चाहिँ यहाँ फोटो सेसन भइरहेको अवस्था छ। यो यता पर जानुपर्दा चाहिँ ड्रोन छैन, सेल्फी स्टिकलाई माथि उचालेर यसरी 360 भ्यू देखाउनु पर्दा चाहिँ यस्तो छ साथीहरू। ल, यो यता चाहिँ बबालै बबाल छ। यहाँ अब फोटो सेसन कार्यक्रम हुँदै गरेको अवस्था हाम्रो पर छ। पुरै ह्यान्डसम ह्यान्डसम गाईहरू छन्। Handsome guy. Wow. What a handsome boy, people. Wow.
यता घुम हल्का, पुरै जिउ घुमाउन। वा। ओके।
Okay, let's guys, अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ साथीहरू। अब हामी यहाँ इन्जोय गरियो, रमाइलो गरियो, केही ल्याएको कुराहरू खाइयो। अब चाहिँ हामी यो बाटो आएको भने अब हामी यता बाटो हुँदै हामी सर्किट राउन्ड मारेर अब हामी निस्किनु पर्ने हुन्छ साथीहरू। र तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ हेर्दै रहनु होला। हामी अझ अब बाँकी दृश्यहरू देखाउन पनि सक्छौँ, नदेखाउन पनि सक्छौँ। तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने एकदम विश्वास त गरेको छु। र यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र आगामी भिडियोहरू पनि यस्तै यस्तै रमाइलो यात्राको भिडियोहरू आउँछ, हेरिदिनु होला। र यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हाम्रो च्यानललाई तपाईँहरूकै सब्सक्राइब र तपाईँहरूकै लाइक कमेन्टहरूले नै अगाडि बढ्न मद्दत गर्छ। त्यसैले चाहिँ तपाईँहरूको सब्सक्राइब र तपाईँहरूको लाइक कमेन्ट एकदमै अपरिहार्य र जरुरत पर्दछ हामीलाई अगाडि बढ्न, हामीलाई हौसला दिनको लागि पनि लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ साथीहरू। यहाँ एउटा ढुङ्गा त म राख्छु होला हौ, सानो भए पनि। ल, एउटा भए पनि राखेँ। अनि अब चाहिँ हामी फुल टिप्ने मन भए भन्दै अब लागियो। तपाईँहरू पनि फुल टिप्ने मन भए काँडाको डर नमान्नु होला। अनि घुम्न मन छ भने चाहिँ घुम्न निक्लिहाल्नुपर्छ, घुमिहाल्नुपर्छ, हिँडिहाल्नुपर्छ। आज हामीले त्यही गरेको हो। हामी हिँडिहालेरै यो घुम्न सफल भइयो, घुमियो। अब हामी चाहिँ लाग्छौँ होला। ओके, नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ अब तपाईँहरूसँग चाहिँ नि छुट्नुपर्ने अवस्था हुनसक्छ साथीहरू। अब यो फर्केको त के बनाउनु, आउँदासम्मको गरियो। अब हामी लागियो साथीहरू ओह्रालो। ल है, ल है, गाउँले हो। आमा, बारुली कम्मर त यार, कडा यार। Okay, let's go. Bye bye, thanks for watching. अर्को रमाइलो यात्रामा फेरि भेटौँला। अन्त साथीहरू, अब हामी लाग्यौँ। Okay, bye bye, see you next video.